एउटा गाउँमा एउटा घरमा गरिब अवस्थाका वृद्ध बुवा र किशोर अवस्थाका छोरा बस्दथे। परिवारले जसोतसो गरेर बेलुकाको छाक टार्ने गर्दथे। एक दिन गोठमा गाईलाई आहार हालेर उनीहरू सुत्न जान्छन्। उक्त राति त्यो गोठमा एउटा सुन्दर र आकर्षक घोडा आएर बस्छ। बिहान गरिबको गोठमा घोडा आएको कुरा गाउँभरि फैलिन्छ। गाउँलेहरू जम्मा हुन्छन् र आकर्षक घोडा हेर्दै भन्छन्, बुढा तिम्रा दुःखका दिन गए, अब यो घोडा बेचेर धनी बन। अब गाउँलेका कुरा सुनेर ती वृद्धले भन्छन्, जे हुन्छ राम्रैका लागि हुन्छ। एक कान दुई कान मैदान भएर त्यो घोडाको चर्चा देशभरि फैलिन्छ। राजाले पनि घोडाको चर्चा थाहा पाएपछि घोडा खरिद गर्न टोली पठाउँछन्। वृद्धसँग उक्त टोलीले बिन्ती बिसाउँछ र भन्छ, हामीलाई महाराजले पठाउनु भएको हो, घोडा हामी लैजान्छौँ, हजुर के माग्नुहुन्छ हामी दिन तयार छौँ। त्यो कुरा सुनेर वृद्धले जवाफ दिन्छ, म हजुरहरू र महाराजहरूप्रति क्षमा प्रार्थी छु, म यो घोडा दिन सक्दिनँ। त्यसपछि उक्त टोली विदाई हुन्छ र जान्छ। त्यो कुरा गाउँलेले थाहा पाउँछन् र भन्छन्, बुढा तिमी किन बहुलाएको, त्यो घोडा बेचेर धेरै पैसा आउँथ्यो, तिमीले धनी हुने बाटो गुमायौ। गाउँलेका कुरा सुन्नाले बुढाले जवाफ दिन्छ, जे हुन्छ राम्रैका लागि हुन्छ। 2-3 दिन बितेपछि बुढाको गोठबाट घोडा हराउँछ। गाउँलेले फेरि भन्छन्, हामीले भनेको मानेनौ, अब के गर्छौ? फेरि बुढाले जवाफ दिन्छन्, जे हुन्छ राम्रैका लागि हुन्छ। फेरि दोस्रो दिन त्यो सुन्दर र आकर्षक घोडाले आफू जस्तै 5वटा सुन्दर अन्य घोडा लिएर त्यही गोठमा आउँछ र फेरि गाउँलेले बुढालाई भन्छन्, तिमी भाग्यमानी रहेछौ, अब तिमी पहिलाभन्दा 6 गुणा बढी धनी बन्न सक्छौ, अब घोडा बेच र सुखशैलीले जीवन बिताऊ। बुढाले गाउँलेका कुरा फेरि मानेन। किशोर अवस्थाको छोरालाई घोडाको हेरचाह र तालिम दिन लगाएर तालिम दिने क्रममा घोडाले लडाएर छोराको हात भाँचिन्छ र छोरा अपाङ्ग हुन्छ। गाउँलेले भन्छन्, बुढा तिमी कहिले हामीले भनेको मानेनौ, आज यो दिन देख्नका लागि रहेछ, हेर त। बुढाले जवाफ दिन्छ, जे हुन्छ राम्रैका लागि हुन्छ। गाउँले अचम्म पर्छन् र भन्छन्, बुढा तिमी त पागल भयौ। त्यसको केही समयपछि देशमा जनआन्दोलन सुरु हुन्छ। गाउँका सबै किशोर किशोरी छोराछोरीहरूले युद्धमा जानुपर्ने बाध्यात्मक नियम हुन्छ र सबै युद्धमा जान्छन्, तर उसको छोरा जाँदैन, किनभने छोरा अपाङ्ग थियो। फेरि गाउँलेले बुढाको घरमा जम्मा हुँदै भन्छन्, बुढा तिमी त धेरै भाग्यमानी रहेछौ, बुढेसकालमा सहाराका लागि छोरा तिम्रो साथमा छ, हाम्रा त छोराछोरी पनि युद्धमा गए, अब जीवित आउँछन् वा मर्छन् त्यो पनि हामी भन्न सक्दैनौँ। यो कुरा सुनेर बुढाले फेरि तिमीहरू जस्तो सुकै परिस्थितिमा पनि नकारात्मक मात्र लिन्छौ, म जुनसुकै परिस्थिति पनि सकारात्मक तरिकाले सामना गर्न खोज्छु, त्यसैले जे हुन्छ राम्रैका लागि हुन्छ। तिमीहरूले पनि आफूले आफूलाई हेर्ने दृष्टिकोण बदल्यौ भने तिमी कहिले दुखी हुनु पर्दैन।